दर्शक महानुभावहरू नमस्ते। मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा आज म यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ एपिसोडमा मैले एकदमै जल्दो बल्दो विषयवस्तु ल्याएर उपस्थित भएको छु। मूलतः भन्सार एजेन्टहरू भन्सार प्रशासनमा काम गर्ने, भन्सारलाई सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण पिल्लरको रूपमा रहेका हुन्छन्। तर आज तिनै भन्सार एजेन्टहरू पेन डाउन गरेर देशैव्यापी रूपमा चाहिँ भन्सार जाँचपास प्रक्रियालाई ठप्प पारेका छन्, आन्दोलनमा उत्रिएका छन्। भन्सार एजेन्टहरूको जुन महासङ्घ छ त्यसले चाहिँ देशैभरि जाँचपास नगर्न, मालवस्तु घोषणा नगर्न भनेर उर्दी जारी गरेको छ। त्यसो भए यिनीहरूको माग के हो, यिनीहरूले कस्तो माग राखेका छन् भन्ने सन्दर्भमा आज नयाँ भन्सार ऐनले के कस्ता व्यवस्थाहरू गरेको छ, ती व्यवस्थाहरू साँच्चै के अन्याययुक्त छन् त अथवा ती व्यवस्थाहरू व्यवहारमा कानुन गर्नलाई लायक छैनन् त भन्ने विषयमा म यहाँलाई डिटेलमा चर्चा गर्न प्रयास गर्दैछु। त आजको विषय यहाँलाई मूलतः भन्सार ऐन 2082 जुन अस्ति भर्खर हिजोदेखि भनौँ मङ्सिर 22 गतेदेखि लागूमा आएको छ। यो लागू भइसके पश्चात भन्सार एजेन्ट सम्बन्धमा विभिन्न नयाँ व्यवस्थाहरू गरेको छ र ती नयाँ व्यवस्थाहरूले मालवस्तु जाँचपास गर्ने सिलसिलामा भन्सार एजेन्टहरू चिडिएका छन्, जसका कारणले उनीहरू आन्दोलनमा छन्। त्यसो भए यी नयाँ व्यवस्थाहरू के हुन् र यिनीहरू वास्तवमा भन्सार एजेन्टको हितमा छैनन् त भन्ने बारेमा आज म चर्चा गर्न गइराखेको छु, जुन विषयवस्तु एकदमै महत्त्वपूर्ण छ लोकसेवा आयोगको जाँच दिने तमाम विद्यार्थीहरूका लागि र भन्सार एजेन्ट लगायत भन्सार प्रशासनमा काम गर्ने व्यक्तिहरू र अन्य सरोकारवाला सबै व्यक्तिहरूलाई यो विषय त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले ढिलो नगरिकन आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। सबभन्दा पहिले भन्सार एजेन्ट भनेको के हो त्यसलाई बुझौँ। भन्सार एजेन्ट भन्नुको मतलब चाहिँ कुनै पनि निकासीकर्ता अथवा पैठारीकर्ता, जुन वस्तु मालवस्तु हामीले विदेशमा पठाउँछौँ वा विदेशबाट ल्याउँछौँ हो, त्यो निकासीकर्ता अथवा पैठारीकर्ता, इम्पोर्टर वा एक्सपोर्टरले भन्सारमा मालवस्तुहरू घोषणा गर्ने र त्यसको आधारमा जाँचपास गराउने र भन्सारमा तोकिएका अन्य कार्यहरू गर्नका लागि जुन अधिकारनामा दिएको हुन्छ, जुन तोकिएको हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले भन्सार एजेन्ट भनेर भन्न सक्छौँ। यो भन्सारमा जाँचपास र अन्य कार्यहरू गर्नका लागि वस्तु धनीको तर्फबाट अधिकार प्राप्त व्यक्ति हो, तर जुनसुकै व्यक्ति भन्सार एजेन्ट हुन सक्दैन। त्यसको लागि भन्सार ऐन 2082 ले इजाजत पत्र लिनुपर्ने भनेर व्यवस्था गरेको छ। त्यो भन्सार विभागबाट इजाजत पत्र प्राप्त गरेको व्यक्ति नै भन्सार एजेन्ट हुन्छ। त मित्रहरू, भन्सार एजेन्टलाई भन्सार ऐन 2082 ले परिभाषित त गरेको छ, तर त्यहाँनिर जो व्यक्तिले भन्सार विभागबाट इजाजत पत्र लिएको छ, त्यो इजाजत पत्र लिएको व्यक्ति जुन दफा 96 मा उल्लेख भएको छ, त्यो इजाजत पत्र लिने व्यक्तिहरूलाई मात्रै इजाजत भन्सार एजेन्ट भनेर भनिएको छ। तर यहाँनिर मित्रहरू, पुरानो भन्सार ऐन 2064 मा भन्सार एजेन्ट भन्ने व्यवस्था थियो, त अहिले त्यो भन्सार एजेन्ट भन्ने व्यवस्थालाई पूर्णतया खारेज गरेर नयाँ भन्सार ऐनले भन्सार जाँचपास प्रतिनिधि भनेर राखेको छ। यसैमा उनीहरूको एउटा चाहिँ महत्त्वपूर्ण रिजर्भेसन छ। भन्सार एजेन्टहरूले होइन हामी एजेन्टै हो, हामी जाँचपास प्रतिनिधि होइन, हामीलाई एजेन्ट राख्नु पर्यो। संसारभरिका प्राय सबै भन्सारहरूमा यसरी क्लियरिङको काम गर्ने व्यक्तिहरूलाई एजेन्ट नै भनिन्छ भने नेपालमा एजेन्ट भन्नलाई के को समस्या? त्यसैले गर्दा भन्सार ऐनको परिभाषामा भन्सार जाँचपास प्रतिनिधि ब्राकेटभित्र एजेन्ट भनेर लेखिएको छ। तर जहाँ चाहिँ यसको जुन परिच्छेद 16मा दफा 96 देखि 101 सम्ममा जुन भन्सार एजेन्टसँग, भन्सार जाँचपास प्रतिनिधिसँग सम्बन्धित व्यवस्थाहरू छन्, ती सबै व्यवस्थाहरूमा कहीँ पनि भन्सार एजेन्ट भन्ने उल्लेख भएको छैन। त्यसैले आफैमा यो एउटा दोधार दुविधायुक्त अवस्था छ। एजेन्ट पनि भन्न खोजेको छ, भन्सार जाँचपास प्रतिनिधि पनि भन्न खोजेको छ, होइन? त यसले स्पष्ट रूपमा परिभाषा पनि दिएको छैन र ऐनको दफा 2 मा जाँचपास प्रतिनिधिको परिभाषा त भनेको छ, तर त्यसले के भनेको छ भन्दा दफा 97 बमोजिम विभागबाट, भन्सार विभागबाट इजाजत पत्र लिएको व्यक्तिलाई जनाउँछ भनेर भनिएको छ। त अब भन्सार जाँचपास प्रतिनिधि नियुक्त गर्न सक्ने सम्बन्धमा व्यवस्था के छ त भनेर हामीले हेऱ्यौँ भने दफा 96, अहिलेको ऐनको दफा 96 ले स्पष्ट रूपमा के तोकेको छ भन्दा कुनै पनि मालवस्तु पैठारी गर्ने अथवा निकासी गर्ने, निकासीकर्ता अथवा पैठारीकर्ता, इम्पोर्टर अथवा एक्सपोर्टर, जोसुकैले पनि भन्सारमा मालवस्तु घोषणा गर्ने र ती मालवस्तुहरूलाई प्रचलित भन्सार ऐन र महसुल ऐन बमोजिम जाँचपास गराउने प्रयोजनको लागि अधिकार दिएको व्यक्तिलाई भन्सार एजेन्ट भनिन्छ। कुनै पनि इजाजत प्राप्त व्यक्तिलाई त्यस्तो वस्तुको धनीले प्रतिनिधि मुकर्रर गर्न सक्दछ र त्यो प्रतिनिधि मार्फत चाहिँ उसले जाँचपास गराउन सक्छ। एउटा किन गराउन सक्छ भन्दा त्यो व्यक्तिले आफूले जाँचपास गराउन नसक्ने भएमा एउटा कन्डिसन, अर्को चाहिँ आफूले गराउन नचाहेर कुनै अर्को जानकार व्यक्ति, अन्तर्राष्ट्रिय व्यापार, भन्सार प्रशासन, भन्सार कानुनसँग जानकार व्यक्तिलाई जिम्मा दिन पनि सक्दछ। र अब यहाँनिर अर्को एउटा व्यवस्था के गरियो भन्दा जुन जाँचपास प्रतिनिधि छ नि, जसलाई एजेन्ट भनिराखेको छु मैले बारम्बार, हो त्यो एजेन्टले पुनः एजेन्ट नियुक्त गर्न पाउँदैन भन्ने व्यवस्था गरियो। पहिलाको ऐनमा यस्तो व्यवस्था थिएन मित्रहरू, त्यसले गर्दा भन्सार एजेन्टहरू आन्दोलित हुन पुगेका छन्। एउटा त यसको नामैमा बैगुन भयो, नामै यसले चाहिँ के गरिदियो नयाँ भन्सार ऐनले भन्सार एजेन्ट भन्ने खारेज गरेर जाँचपास प्रतिनिधि बनाइदियो। अर्को यसले के गर्यो, अर्को चाहिँ एउटा एजेन्टले आफूले मात्रै काम गर्न पाउने, आफू अन्तर्गत अरू एजेन्टहरू नियुक्त गर्नै नपाउने भन्ने व्यवस्था गरिदियो। त्यसमा पनि उनीहरू आन्दोलित भएका छन्। त्यस्तै कुनै पनि संस्था छ, कानुनी व्यक्ति छ, जो कम्पनी हो, लिमिटेड कम्पनी हो अथवा अन्य कुनै सङ्घ संस्था हो भने त्यस्ता प्रकारका सङ्घ संस्थाले कुनै भन्सार एजेन्ट नियुक्त गर्न नगर्न पनि सक्छन् र तिनीहरूले आफ्नो अधिकृत स्तरको कुनै पनि कर्मचारीलाई भन्सारमा जाँचपास गराउने र तोकिएका अन्य कामहरू गर्नका लागि अधिकारनामा दिन सक्दछन्। र भन्सार जाँचपास प्रतिनिधि नियुक्ति गर्नुपर्ने व्यवस्था अनिवार्य व्यवस्था होइन, यो मालवस्तु धनीको स्वैच्छिक कुरा हो। यदि ऊ आफैले जाँचपास गर्न सक्षम छ भने अर्को एजेन्ट नियुक्त गरिराख्नु पर्दैन र उसले चाहेमा र आफूले नसकेमा मात्रै भन्सार एजेन्ट नियुक्ति गर्नुपर्दछ भन्ने व्यवस्था दफा 96 ले गरेको छ। त मित्रहरू, अब भन्सार एजेन्ट हुनका लागि लाइसेन्स लिनुपर्छ भन्ने व्यवस्था छ। अब त्यो लाइसेन्स लिनका लागि जोसुकै व्यक्तिले नेपाली नागरिक हुनु पर्यो, अनि 21 वर्ष उमेर पुरा भएको व्यक्ति हुनु पर्यो र त्यसले चाहिँ स्नातक उपाधि ब्याचलर्स डिग्री पास गरेको हुनु पर्यो र कुनै पनि फौजदारी अभियोगमा नेपालका कुनै पनि अदालतबाट कसुरदार नभएको व्यक्ति। यो चारवटा कन्डिसन, 21 वर्ष पुरा भएको, नेपाली नागरिक, स्नातक उपाधि प्राप्त गरेको र कुनै पनि फौजदारी कसुरमा अदालतबाट अभियुक्त नभएको, अदालतबाट कसुरदार नठहरिएको, यो चारवटा कन्डिसन पुरा गरेको नेपाली व्यक्तिले भन्सार विभागबाट इजाजत पत्र लिन सक्दछ। र त्यस्तो इजाजत पत्र यो ऐन लागू भएको, हेर्नुहोस् है मित्रहरू, यहाँनिर अर्को पनि फेरि एउटा फन्डा आएको छ। यो ऐन लागू भएको मितिले 2 वर्षभित्र भन्सार विभागले भन्सार जाँचपास प्रतिनिधिको लागि परीक्षा सञ्चालन गर्नेछ भनिएको छ। अब यहाँनिर समस्या के आयो, यो ऐन कहिले लागू भयो? 2082 साल मङ्सिर 22 गतेदेखि। त्यसो भए 83 मङ्सिर 22 र 84 मङ्सिर 22, 2 वर्षभित्र 2084 मङ्सिर 22 भित्र भन्सार विभागले नयाँ इजाजत पत्र जारी गर्नुपर्ने अवस्था देखिन्छ। यो ऐन अनिवार्य व्यवस्था हो। त अब मित्रहरू हेर्नुहोस् त, अहिले नै करिब करिब 650 भन्दा बढी भन्सार एजेन्टहरू कार्यरत छन् र अरू पनि भन्सार एजेन्टको लागि यो ऐनले के भनेको छ भन्दा अनिवार्य रूपमा जाँच लिएर नयाँ व्यक्तिलाई लाइसेन्स देऊ भनेको छ। भनेपछि यो आफैमा चाहिँ धेरै एजेन्ट लाइसेन्स बाँड्न पर्ने जस्तो देखिन्छ यो ऐनले, जुन कुरा चाहिँ त्यति व्यवहारिक पनि छैन र यसमा पनि उनीहरूको एउटा रिजर्भेसन हुन सक्दछ। र त्यसपछि पनि बारम्बार आवश्यकता अनुसार भन्सार विभागले परीक्षा सञ्चालन गरेर इजाजत पत्र दिन सक्दछ भन्ने व्यवस्था यसमा रहेको छ। र यसमा इजाजत पत्र जब तपाईँ लिन चाहनुहुन्छ नि भन्सार विभागबाट, तपाईँ यदि भन्सारसँग काम गरेको अनुभव छ भने त्यो चाहिँ जाँचपाससँग सम्बन्धित अनुभवलाई प्राथमिकता दिइने भनेको छ। अब यो प्राथमिकतालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सायद भन्सार नियमावली आउँदैछ, त्यसमा व्यवस्था हुन सक्दछ। र अहिले चाहिँ यो ऐन प्रारम्भ हुँदाका बखत हिजोका दिनसम्ममा जुन पुरानो भन्सार ऐन बमोजिम भन्सार एजेन्ट भनिएका थिए नि, त्यो सबै भन्सार एजेन्टहरू अब स्वतः भन्सार जाँचपास प्रतिनिधिको रूपमा परिणत हुनेछन् भनेर भनिएको छ। त्यसैले हिजोको मितिदेखि अब हामी भन्सार एजेन्ट भन्दैनौँ, तिनीहरूलाई भन्सार जाँचपास प्रतिनिधि भन्नुपर्ने व्यवस्था आइपुगेको छ मित्रहरू। त मित्रहरू, अब भन्सार जाँचपाससँग सम्बन्धित केही अरू व्यवस्थाहरू हामीले हेऱ्यौँ भने नयाँ ऐनले भन्सार ऐन 2082 को दफा 98 ले जाँचपास प्रतिनिधिलाई चाहिँ वस्तुको धनी मानिने भन्ने व्यवस्था गरेको छ। जस्तै जाँचपासको लागि निकासी हुने वस्तुहरू या पैठारी हुने वस्तुहरू, जुनसुकै वस्तुहरू जब जाँचपासको लागि भन्सारमा दाखिला हुन्छ र भन्सारमा त्यो जाँचपासको त्यो धनीले, मालवस्तुको धनीले जाँचपासको लागि कुनै भन्सार जाँचपास प्रतिनिधिलाई आफ्नो प्रतिनिधिको रूपमा नियुक्त गर्दछ भने त्यो व्यक्तिलाई चाहिँ उसले चाहिँ के गर्न सक्छ त भन्दा अब त्यो मालवस्तुको धनीको रूपमा भन्सारले त्यसलाई ट्रिट गर्दछ र जति जरिमानाहरू लगाइन्छ, जति महसुल निर्धारण गरिन्छ त्यो व्यक्तिको दायित्व हुन्छ। किन भन्दा ऊ के हो त त्यसको, ऊ चाहिँ अब मालिकको रूपमा ट्रिटमेन्ट गरिन्छ, मालिक मानिन्छ। कुन अर्थमा भन्दा जाँचपास गर्ने सिलसिलामा, महसुल तिर्ने सिलसिलामा र भन्सारबाट मालवस्तु छुटाइ ल्याउने वा लैजाने सिलसिलामा, यो तिनवटा कन्डिसनको लागि त्यो भन्सार जुन एजेन्ट छ अथवा भन्सार जाँचपास प्रतिनिधि छ त्यसलाई चाहिँ मालवस्तुको अथवा वस्तु भनिएको छ अहिलेको ऐनमा, वस्तुको मालिक मानिन्छ भन्ने कुरा चाहिँ हाम्रो भन्सार ऐनले गर्दछ।
र अर्को भन्सार एजेन्ट अथवा भन्सार जाँचपास प्रतिनिधिको काम, कर्तव्य र अधिकारहरू के हुन् त, उसले के के काम गर्नुपर्दछ त भन्दा नयाँ भन्सार ऐनको दफा 99मा यो सम्बन्धमा स्पष्ट व्यवस्थाहरू गरिएको छ। ती व्यवस्थाहरू के के हुन् त भनेर हामीले हेऱ्यौँ भने जस्तो पहिलो काम हेर्नुहोस् त, पहिलो यो जाँचपास प्रतिनिधिले गर्ने काम भनेको वस्तु धनीको तर्फबाट वस्तुहरूको घोषणा गर्ने, दफा 20 मा तोकेको छ वस्तु घोषणा, त्यो वस्तु घोषणा गर्ने र त्यो घोषणा बमोजिमको जाँचपास गर्ने र गराउने, जाँचपास गराई मालवस्तु छुटाउने, पहिलो काम यो नै हो। यही कामका लागि यो जाँचपास प्रतिनिधि नियुक्त गरिन्छ। र त्यस्तै अर्को काम यसको के हो भन्दा कुनै पनि भन्सार अधिकृतले यो मालवस्तुको धनीलाई उपस्थित गराउनुहोस् भनेर लिखित सूचना दियो भने त्यो भन्सार जाँचपास प्रतिनिधिले त्यसको सम्बन्धित मालवस्तुको धनीलाई भन्सारमा उपस्थित गराउनका लागि पत्र पुर्याइदिने, जानकारी दिने र उपस्थित गराइदिने काम चाहिँ गर्नुपर्दछ। त्यस्तै अर्को कामहरू अलि अस्पष्ट कामहरू तोकिएको छ। जाँचपास प्रक्रियालाई सहजीकरण गर्ने, अनि महसुल असुल गर्ने कार्यमा भन्सार कार्यालयलाई सहयोग गर्ने, कसैको महसुल तिर्न बाँकी छ भने त्यस्तो खालको महसुल असुल गर्नलाई सहयोग गर्ने र भन्सार सम्बन्धी कानुनको कम्प्लायन्स बढाउने, कानुन परिपालनाको लेभल बढाउने, आफू पनि परिपालना गर्ने र आयातकर्ता निर्यातकर्ताहरू अरू रिलेटेड व्यक्तिहरूलाई पनि भन्सार कानुनको परिपालना बढाउने दायित्वहरू दफा 99 ले तोकेको छ। जुन दायित्वहरू आफैमा चाहिँ भेग छन्, आफैमा क्लियर त्यति छैनन्, त्यति क्लियर पनि देखिँदैन र अस्पष्ट किसिमका दायित्वहरू त्यहाँनिर तोकिएको छ। त मित्रहरू, अब अर्को यसमा भएको व्यवस्था भन्सार जाँचपास प्रतिनिधि जिम्मेवार हुने भनेर दफा 100 मा उल्लेख गरेको छ। कस्तो अवस्थामा भन्सार जाँचपास प्रतिनिधि अथवा एजेन्ट जिम्मेवार हुन्छ त भन्दा इजाजत पत्र प्राप्त कुनै पनि व्यक्ति जो चाहिँ भन्सार जाँचपास प्रतिनिधि हो त्यसले कुनै पनि कसुर गर्यो, भन्सार ऐन बमोजिम अथवा महसुल ऐन बमोजिम कुनै कसुर गर्यो र त्यो कसुर बापत कुनै वस्तुमा हानि पुग्यो, हेर्नुहोस् है, कुनै भन्सारमा त के आउँछ, वस्तु आउँछ, वस्तुमा भन्सार जाँचपास प्रतिनिधिले कसुर गरेको कारणले गर्दा त्यस वस्तुमा क्षति पुरेको छ, हानि नोक्सानी भएको छ भने त्यस्तो वस्तु बराबरको रकम चाहिँ त्यो धनीलाई उसले चाहिँ तिर्नुपर्छ। किन भन्दा त्यो धनीलाई त थाहा छैन नि त त्यो कुरा चाहिँ भन्सार जाँचपास प्रतिनिधिको गल्तीको कारणले क्षति भएको छ। जस्तो सही ठाउँमा स्टोरेज गरिदिएन, समयमै चेक जाँच गराइदिएन, होइन, पानी ढुङ्गा माटोबाट बोझाइदिएन, यावत कुराहरूको कारणले गर्दा वस्तुमा क्षति पुग्न सक्छ। त्यो क्षति चाहिँ धनीले जाँचपास प्रतिनिधिबाट असुल गर्न पाउँछ भन्ने एउटा कडा नियम त्यहाँनिर राखिएको छ। त्यस्तै अर्को चाहिँ भन्सार जाँचपास प्रतिनिधिलाई सजाय हुने व्यवस्था छ। सबभन्दा गम्भीर किसिमको व्यवस्था चाहिँ यो सजायमा गरिएको छ, जुन चाहिँ सजायकै कारणले गर्दा वास्तवमा अहिलेको हाम्रो भन्सार जाँचपास प्रतिनिधिहरू अथवा एजेन्टहरू आन्दोलित हुन पुगेका छन्। जुन दफा 73 मा उल्लेख भएको छ। दफा 73 ले के भन्दछ त भन्दा भन्सार जाँचपास प्रतिनिधिले दफा 71 वा 72 बमोजिमको कार्यमा जाँचपास प्रतिनिधि संलग्न भएको पाइएमा अथवा अपराधजन्य कार्यमा संलग्न भएको पाइएमा अथवा ती के के अपराध हुन् भन्ने पनि छ, त्यो कार्यमा संलग्न भएको पाइएमा भन्सार अधिकृतले 50,000 देखि 1 लाखसम्म जरिवाना गर्न सक्छ र 1 महिनादेखि 6 महिनासम्म कैदको सजाय पनि गर्न सक्छ। गम्भीर किसिमको चाहिँ यहाँनिर सजायको व्यवस्था गरिएको छ, जुन चाहिँ सामान्य अपराधमा पनि धेरै किसिमको अपराधको सजाय यहाँनिर दिइएको छ। त्यस्तै भन्सार जाँचपास प्रतिनिधिलाई गरिएको सजायको कारणले त्यो मालवस्तुको धनीलाई सजाय हुनबाट उन्मुक्ति चाहिँ पाइँदैन र भन्सार एजेन्टले यो भन्सार ऐन बमोजिम गरेको जुन कसुर छ त्यो बाहेक अन्य कानुन बमोजिम कुनै कसुर गरेको छ भने त्यो बमोजिम पनि सजाय गर्नलाई कुनै पनि किसिमको बाधा विरोध पर्दैन भनिएको छ। त्यसो भए कस्तो खालको सजाय गर्न पाइँदैन त, कस्तो कसुरमा सजाय हुन्छ त भन्दा दफा 71 ले के भन्छ भन्दा घोषणा फरक पारेमा। हेर्नुहोस् है, सबभन्दा गाह्रो भन्सार एजेन्टका लागि भनेको अहिले यहाँनिर छ। दफा 71 ले के भन्छ, कुनै पनि किसिमको विद्युतीय माध्यमद्वारा हामीले वस्तुहरूको घोषणा गर्नुपर्ने हुन्छ भन्सारमा। त्यसरी विद्युतीय माध्यमद्वारा घोषणा गर्दा घोषणामा संलग्न गर्नुपर्ने कागजात फरक पारेमा अथवा फरक रूपमा कागजातहरू संलग्न भएमा त्यस्तो घोषणाकर्तालाई लाग्ने महसुलको, भन्सार महसुलको 10% जरिवाना लाग्ने र महसुल लिएर असुल गरिदिने भन्ने छ। यो चाहिँ एकदमै कडा किसिमको सजाय छ, किन भन्दा सामान्य ह्युमन एररमा पनि 10% महसुलको सजाय हुनुपर्ने देखिन्छ, जुन चाहिँ अब ठुलो एमाउन्ट हुनसक्छ। किन भन्दा एउटा ठुलो कन्टेनर कन्साइनमेन्टमा लाखौँ रुपियाँ, पचासौँ लाख रुपियाँ भन्सार महसुल हुनसक्छ, त्यसको 10%ले पनि थुप्रै आउँछ। त्यसले एउटा यो यसमा उनीहरूको रिजर्भेसन छ। अर्को सजाय के हो त भन्दा दफा 72 ले व्यवस्था गरेको छ। यसमा पनि गम्भीर किसिमको चाहिँ सजायको व्यवस्था गरिएको छ, जसमा चाहिँ कुनै भौतिक जाँच नभएका वस्तुहरू, जस्तै हामी कहाँ त हामीले जोखिममा आधारित जाँचपास प्रणाली अवलम्बन गर्छौँ, जसमा चाहिँ भन्सारमा जाँचपास गर्नका लागि हामीले ब्लू लेन अनि येलो लेन, ग्रिन लेन र रेड लेनको व्यवस्था गरेका छौँ। रेड लेन बाहेकका अरू वस्तुहरूको हामीले वस्तुहरूको भौतिक जाँच गर्दैनौँ। हो, त्यो ब्लू लेनको अथवा येलो लेनको अथवा ग्रिन लेनको, यो तीनवटा लेनबाट यदि कुनै मालवस्तु जाँचपास भएको छ अथवा हुँदैछ भने त्यस्तो वस्तुमा यदि वस्तुको घोषणा फरक परेको छ भने त्यसरी फरक परेको हकमा वस्तुको मूल्य जति हुन्छ नि फरक परेको, त्यसको 200% जरिवाना, मूल्यको 200% जरिवाना गरेर अनि लाग्ने महसुल पनि लिएर जाँचपास गराइदिने भन्ने व्यवस्था छ, जुन चाहिँ एकदमै धेरै छ। त्यस्तै आन्तरिक परिवहनमा रहेको वस्तु यदि महसुल छल्ने उद्देश्यले कसैले चाहिँ जिपिएस मसिनहरू बिगारिदियो, कन्टेनरहरूमा सिल लगाएको हुन्छ सिल तोडिदियो, अथवा चाहिँ तोकिएको बाटो सडक प्रयोग गरेन, जस्तै वीरगन्जबाट काठमाडौँ चोभार भन्सारमा ल्याउनु पर्ने सामान त्यसरी सिल लगाएर आएको थियो जिपिएस लगाएर, त्यो ट्रक चाहिँ आउनुपर्ने कहाँबाट भन्दाखेरि यो हाम्रो चाहिँ दक्षिणकालीको बाटोबाट आउनुपर्ने, तर त्यो चाहिँ चितवन हुँदै चाहिँ मुगलिनको बाटोबाट भएर आएछ भने हो, त्यस्तो बाटो चेन्ज गर्यो काबु बाहिरको परिस्थितिमा बाहेक त्यसरी बाटो चेन्ज गर्न पनि पाइँदैन। र जानी जानी महसुलमा फरक पार्ने गरेर त्यस्तो जिपिएस खोलिदियो, सिल तोड्यो अथवा ताला तोडिदियो अथवा फरक बाटो प्रयोग गर्यो र वस्तुहरू विचलन गरेको छ भने त्यसमा मूल्यको 300% जरिवाना भनेको छ। बडा धेरै जरिवाना छ र 300 मूल्य वस्तु फेला परेको हकमा 300, वस्तु फेला परेन त्यस्तो हकमा भने 500% मूल्यको जरिवाना गर्नुपर्ने र महसुल लिएर महसुल लिने भनिएको छ। यसरी ठुलो जरिवाना रहेको छ। र अर्को चाहिँ महसुल छल्ने उद्देश्य नभएर कहिलेकाहीँ ह्युमन एररको कारणले, नेग्लिजेन्सको कारणले, इग्नोरेन्सको कारणले, मानवीय त्रुटिको कारणले, असावधानीको कारणले गर्दा सिल टुट्न सक्छ, जिपिएस मसिनहरू टुट्न सक्छ, बाटो बाटो पनि कहिलेकाहीँ फरक पर्न सक्छ नथाहा पाइकन। त्यस्तो हो भने त्यस्तो बेलामा 50,000 देखि 1 लाखसम्म जरिवाना गरिएको छ। यो पनि जरिवाना एकदमै धेरै छ, किन भन्दा ह्युमन त्रुटि भएको छ, सामान्य त्रुटिमा जस्टिफिकेसन हुने कारणसहित हुँदा पनि 50,000 देखि 1 लाखसम्म जरिवाना गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। हो, त्यस्तो जरिवाना त्यो मालवस्तु धनीलाई हुन्छ, तर त्यस्तो कन्डिसनमा यो भन्सार एजेन्टलाई पनि जरिवाना गर्ने भन्ने कुराहरू छ। त मित्रहरू, अब अर्को नयाँ व्यवस्था हाम्रो भन्सार ऐन 2082 ले गरेको के हो भन्दा इजाजत पत्र निलम्बन सम्बन्धमा व्यवस्था छ, जुन चाहिँ दफा 101 मा गरिएको छ। 101 ले के भन्दो रहेछ त भनेर हामीले हेऱ्यौँ भने 101 ले हेर्नुहोस् है, 101 ले कुनै सजाय पाएमा, दफा 73 को अघि सजाय भनेको थिएँ नि मैले, हो त्यो सजाय पाएमा पनि निलम्बन हुन्छ। अनि आफ्नो कर्तव्यहरू पालना नगरेमा, अघि जुन कर्तव्यको कुरा गरेको थिएँ नि, चेक जाँच गरेर जाँचपास गराउने, भन्सार प्रशासनलाई सहयोग गर्ने, व्यापार सहजीकरण गर्ने, तिर्न नपर्ने माल तिर्न कुनै माल महसुल तिर्न बाँकी छ भने त्यसलाई असुल उपर गराइदिने, होइन, भन्सार ऐनको कम्प्लायन्स गराउने हो। यो चाहिँ कर्तव्यहरू पालना गरेन भने अनि भन्सार ऐन वा महसुल ऐन विपरीत कुनै कसुर गर्यो भने, अब यसमा क्लिष्टता छ हेर्नुहोस्, भन्सार ऐन अथवा महसुल ऐन विपरीत कुनै कसुर गर्यो भने के हो, होइन, त्यो पनि एउटा अलिकति गम्भीर विषयवस्तु छ। त्यस्तै फौजदारी कसुरमा अदालतमा मुद्दा दायर भएको मितिदेखि स्वतः निलम्बन हुने भनेको छ। मुद्दा दायर हुँदैमा स्वतः निलम्बन भन्ने छ फौजदारी कसुरमा। यद्यपि यो कुनै सरकारी पोस्ट त होइन, यो लाइसेन्स लिएको मात्रै हो, अन्य जस्तो वकिलको लाइसेन्स त त्यसरी रद्द हुँदैन। अब यो चाहिँ किन हो भन्ने कुरा बुझ्न सकिएको छैन। त्यस्तै भन्सार अधिकृतले निलम्बन गर्न सक्छ। भन्सार अधिकृतले कमसेकम महानिर्देशकले राख्नु नि, भन्सार अधिकृतले नै तत्कालीन अवस्थामा नै निलम्बन गर्न सक्छ र यसरी 1 महिनादेखि 6 महिनासम्म निलम्बन गर्न सक्छ भनिएको छ। अब यो निलम्बन गर्दा चाहिँ कुनै सफाइको सबुत पेश गर्ने अवस्था पनि छैन। त्यसैले एकोहोरो निलम्बनको व्यवस्था रहेको छ, जसको कारणले गर्दा भन्सार एजेन्टलाई चाहिँ अलिकति यसले निकै चाहिँ डोमिनेट गरेको अवस्था देखिन्छ। र अन्तिममा इजाजत पत्र रद्द गर्न सक्ने अवस्था छ, त्यसमा पनि केही गम्भीर किसिमका प्रश्नहरू, इस्युहरू छन्। जस्तो दफा 101 ले इजाजत पत्र रद्द गर्न सक्ने अवस्था छ। महानिर्देशकले इजाजत पत्र रद्द गर्न सक्छ। कस्तो अवस्थामा भन्दा 3 पटकभन्दा बढी इजाजत पत्र निलम्बन भएको अवस्थामा एउटा। अर्को चाहिँ नक्कली शैक्षिक योग्यता अथवा चाहिँ कुनै तालिम अथवा अनुभव अथवा अन्य कुनै कागजातहरू पेश गरेर इजाजत पत्र लिएको छ भनेर भन्सार अधिकृतले महानिर्देशकलाई लेखी पठायो भने त्यस्तो बेलामा पनि रद्द हुन्छ। रद्द भनेको सदा सदाका लागि हटाउने, लाइसेन्स खारेज गर्ने। र कुनै चोरी निकासी पैठारीको काममा चाहिँ इन्भल्भ भएको पाइएमा, होइन, फौजदारी अभियोगमा अदालतबाट कसुरदार भएको पाइएमा, त्यो व्यक्तिले रद्द गरी पाउन निवेदन दिएको अवस्थामा, शारीरिक वा मानसिक अस्वस्थताको कारणले काम गर्न नसक्ने अवस्था भएको देखिएमा, त्यो व्यक्तिको मृत्यु भएमा, होइन, त्यस्तै रद्द गर्नु अघि त्यस्तो व्यक्तिलाई सफाइको सबुत दिन चाहिँ लगाउने पाउने अधिकार उसलाई चाहिँ दिइएको छ। यस्तो रद्द गर्ने काम चाहिँ महानिर्देशकले गर्दछ र यो निलम्बनको अवधिभर र रद्द भए पश्चात भन्सार जाँचपाससँग सम्बन्धित र अन्य कुनै पनि किसिमका कामहरू उसले गर्न पाउँदैन। र यहाँनिर एउटा गम्भीर विषयवस्तु के छ भन्दा एकपटक इजाजत पत्र रद्द भएको व्यक्तिले पुनः कुनै पनि हालतमा इजाजत पत्र लिन पाउँदैन। यो पनि एउटा गम्भीर विषयवस्तु छ। त मित्रहरू, आज मैले यहाँहरूलाई भन्सार एजेन्टका विविध पक्षहरूको बारेमा चर्चा गरेँ। अब हेर्नुहोस्, अन्तिममा भन्सार एजेन्टका केही अहिले जुन आन्दोलन गरिराखेका छन् नि, त्यो आन्दोलनका मूलभूत इस्युहरू के हुन् त्यसको बारेमा म यहाँहरूलाई चर्चा गरिदिन्छु। जस्तै उनीहरूको इस्यु के हो भन्दा एउटा त यो नाम पनि भएन, भन्सार एजेन्ट भनेरै भन्नु पर्यो। किन भन्दा अन्तर्राष्ट्रिय जगतमा सबैले के गरेका छन्, भन्सार एजेन्ट नै भन्छ, कस्टम्स एजेन्ट भनिएको छ। पहिला पनि हामी भन्सार एजेन्ट भन्छौँ। अब जाँचपास प्रतिनिधि भन्दाखेरि अलिकति कुरो बुझिएन, यो लाइसेन्सै लिएको व्यक्ति हो कि को हो भन्ने कुरा चाहिँ बुझिएन, एउटा क्लिष्टता नाममा भयो। अर्को चाहिँ नयाँ खुलाउनु पर्ने व्यवस्था जुन छ त्यो व्यवस्था अहिले नै 700 को हाराहारीमा भन्सार एजेन्ट छन् भनेपछि फेरि नयाँ खुलाउने भने कति थप्ने त, यो पनि एउटा चाहिँ इस्युको विषय छ। त्यस्तै कर्तव्यहरू तोकेको छ तर स्पष्ट छैन, त्यो कर्तव्य पालना नगरेमा इजाजत पत्र चाहिँ निलम्बन गर्ने भन्ने व्यवस्था छ। अब जस्तै भन्सार जाँचपासमा सहजीकरण नगरेमा गर्नुपर्ने भन्ने छ, नगरेमा कस्तोलाई नगरेको मान्ने, त्यो त मोनोपोली जस्तो देखियो कि डिस्क्रिसनरी पावर भन्सार एजेन्टलाई, भन्सार अधिकृतलाई दिइयो, जसको दुरुपयोग हुन सक्दछ। आफूलाई मन नपरेको अथवा आफूसँग कुरा नमिलेको, आफूसँग जाँचपासमा केही चाहिँ डिबेटहरू भएको त्यस्तो एजेन्टलाई कारवाही गर्न सक्ने पर्याप्त ठाउँहरू ऐनले दिएको छ। त्यस्तै अर्को चाहिँ सहजै निलम्बन गर्न सकिने, जतिखेर निलम्बन गर्न सकिने, सफाइको सबुत शुद्ध पेश गर्न नपाउने निलम्बनको लागि यस्तो व्यवस्थाहरू जो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा पनि छ। सहजै रद्द गर्न पनि सकिने भनिएको छ। हेर्नुहोस् त, अब यो महानिर्देशकले रद्द गर्न सक्छ, शारीरिक मानसिक अस्वस्थताको कारणले काम गर्न असमर्थ भएमा भनिएको छ, त्यसको डिफाइन छैन। अब यो चोरी निकासी पैठारीमा संलग्न भएमा भनिएको छ, त्यसको पनि डेफिनेसन छैन। त्यो अदालतबाट कसुरदार भएको हो कि केबाट भएको भन्ने कुरा पनि खुलाइएको छैन। त्यसैले यसमा जरिवानाको कुरा दफा 71 र 72 73मा जुन जरिवानाको व्यवस्था गरिएको छ त्यो चाहिँ अलिक धेरै भयो, अत्याधिक भयो, कङ्क्रिट चाहिँ छैन भन्ने कुराहरू छ। र प्रतिनिधिले पुनः प्रतिनिधि नियुक्त गर्न नपाउने यो पनि व्यवस्था चाहिँ त्यति प्रभावकारी भएन। किन भन्दा एउटा प्रतिनिधि लाइसेन्स होल्डर हो, उसले चाहिँ 2-3 ठाउँमा भन्सारमा काम गर्न पाउनु पर्यो भन्ने पनि उनीहरूको माग छ। र हेर्नुहोस् त, अर्को गम्भीर इस्यु भनेको एकपटक रद्द भए पश्चात पुनः कहिल्यै पनि इजाजत पत्र लिन नपाउने व्यवस्था गरिएको छ, जुन चाहिँ सामान्य अवस्थामा रद्द भएको, जस्तै भन्नुहोस् न, जस्तै कुनै व्यक्ति चाहिँ शारीरिक वा मानसिक अहिले अस्वस्थ भयो, काम गर्न सकेन, त्यसको कारणले रद्द भयो र भोलि ऊ फिट भयो भने के त्यसले चाहिँ भोलि पनि जाँच दिन नपाउने त? कस्तो अन्यायपूर्ण व्यवस्था छ यो। हो, यो व्यवस्थाहरू चाहिँ एकदमै अन्यायपूर्ण व्यवस्थाहरू पनि देखिन्छ। त्यसैले गर्दा भन्सार जाँचपास प्रतिनिधिहरू भन्नुपर्छ अहिले उहाँहरू आन्दोलनमा आउनुभएको छ। अब उहाँहरूले यो आन्दोलनलाई अब यो फेरि ऐनमा भएको कुराहरू छ, ऐनमा भएको कुरा भन्सार विभागले सम्बोधन गर्न सक्दैन, नेपाल सरकारले पनि सम्बोधन गर्न सक्दैन, यो संसदबाट पारित भएको व्यवस्था हो। त्यसले गर्दा यसमा केही संशोधन गर्न जरुरी भएका विषयवस्तुहरूलाई उहाँहरूले मागको रूपमा ल्याएर अब आगामी संसदबाट नै पारित गराउनु पर्ने हुन्छ, अरू कुनै उपायहरू छैन, अन्यथा यही व्यवस्थालाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त मित्रहरू, आज मैले यहाँलाई भन्सार एजेन्टका विविध पक्षहरूको बारेमा चर्चा गरेँ। यस्तै समसामयिक विषयवस्तुहरू र लोकसेवासँग सम्बन्धित अन्य विषयवस्तुहरू ल्याएर यहाँहरू सामु म निरन्तर रूपमा आइराखेको छु। त्यसैले मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला र यस युट्युब भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।